खेती किसान गरेर नि कहिल्यै उँभो लाग्देला भन्न त पर्दैन। त्यत्रो मल राखेर लगायो यिनी बिरुवा ठुला होला नन्दा झन् साना खान्। त्यस्तो पनि नगरिने, मनले नदिने गरेर नि केही फाइदै छैन। ए बा, यो केटीले सातो लैदियो के खुट्टो र मन्टो गर्दै आइस त?
तपाईँ यहाँ आनन्दले खन्दै बस्नु, उहाँ बहिनीको पेट दुखेर फत्रे फत्रे गरिए, छिटो हिँड्नु।
के भयो र?
कुन्नी पेट दुखो भन्छ गर। आया मम्मी, म मरे, छिटो आउनु न। आया आया, पेट दुखो,
अनि के भयो के भयो?
पेट दुखो बेसरी।
केही नखाऊ भन्दा मान्दिनौ कर, जे पाऊ खान्छु। अब यस्तै हो है।
आफूले पेट दुखेर मर्न लाग्यो, यति बेलै गाडी गर्न पर्छ र सन्चो भएको बेला गाडी गर्न सक्नुहुन्न।
सन्चो भएकोलाई भनेको कि मान्दिनौ कर, त्यही भएर हो। कतिमा दुखे बेसरी दुखे? अलि यता आऊ त, आउन नि यता। नआत्तिउ है। अब पेट दुखेर हेर न बेसरी आत्तिखे बहिनी।
के भयो र बहिनीलाई?
मैले यसलाई धामी बाका हेराउन लिएर जान्छु, तिमीले घरको राम्रोसँग ख्याल गरे है। यताउति हिँड्ने उड्ने नगरे, ध्यान दिएर ढोका सोका लाउने यताउति जाँदा है।
अहिलेको जमानामा पनि धामी झाँक्री भन्नुहुन्छ। बहिनीलाई केही ठुलै समस्या परेको भए पहिला डाक्टरकोमा लानुहोस् न, अनि बल्ल धामी झाँक्रीकोमा लानु होला।
माउभन्दा चल्ला धेरै बाठी भएको मलाई ठिक लाग्दैन। त मेरी चल्ला होस्, म माउ हुँ, माउले भनेको सुन्न पर्छ। सानी भएर धेरै पेतर पेतर गर्न पर्दैन, केही डुल्ला सुल्लाले भेटाएको नि त हुनसक्छ कर। हाम्रो जमानामा कस्ता कस्ता रोग धामी झाँक्री गरेर ठिक भयो। अस्ति भर्खरै केही स्कुल लगाइदिएको थिएँ, नाकमुख हल्लाउन लगाइसकिस् न।
आफूले जानेको कुरा भन्दा पनि यस्तो रिसिनुहुन्छ।
धेरै नबासी यहाँ गएर बाख्रालाई घाँस काट, मैले बहिनीलाई लिएर जान्छु। जा छिटो हिँड नानी, जाम धामी बा कहाँ आऊ गइआऊ।
हिँड्न सक्दिनँ।
ल जाम है, गएर आएपछि सबै सन्चो हुन्छ। धामी बा
के भयो नानीलाई, के भएर ल्याउनु भएको?
एक्कासी पेट दुखेर आत्ति, पहिला नि अहिले ठिक भइरहन्थ्यो, त्यही भएर ल्याइ हेर्नु न यस्तो भयो आत्ति हे।
खै नानी हात देऊ। के भयो नानी, पेट दुखेछ?
अँ यहाँ दुखो भएन बेसरी आत्ति हे।
कति बेलाबाट? बिहानदेखि हो।
बिहान अलिअलि दुखेको थियो, अहिले झन् जबरे भयो।
नआत्यो है, सन्चो हुन्छ, मैले ठिक पारिदिन्छु मेरो छोरालाई। नानीलाई खोलाको कालो मसान लाछ, यिनलाई झारफुक गर्नुपर्छ, सन्चो हुन्छ। अब कालो मसानले सितिमिति छोड्दैन, अलिकति दुखै गर्नुपर्छ।
हजुर।
तपाईँ चाहिँ एउटा अहिले म फुकिदिन्छु, मन्त्र सन्त्र जप्छु, फेरि आउँदा चाहिँ तपाईँले एउटा कुखुरो लिएर आउनु होला, भाले, बाँसेको भाले लिएर आउनु होला। अहिले चाहिँ मैले अहिले गर्ने कामहरू गरिदिन्छु, नानीलाई कम हुन्छ, नआत्तिनु होला है।
ल ल हुन्छ, जे चाहियो मैले ल्याउँछु, तर नानीलाई ठिक गरिदिन पर्यो।
ल मैले सुरु गर्छु अब है।
हुन्छ हुन्छ।
खोलातिर घुम्न जाँदा कालो मसान लाग्यो नानीलाई, छोड्दे। कालो बको सेतो बको, कालो फुल सेतो फुल, छोड्दे तँलाई कालो बकेको खोला नसकेको कुराको बाटेको खुम्ला। हट। नानी सन्चो हुन्छ, नआत्यो है, सन्चो हुन्छ।
आत्ति हे बेसरी।
आत्यो है। के गर्ने, छोड्न गाह्रो हुन्छ, कालो मसान हो, ट्याक्क छोड्न गाह्रो हुन्छ। केही कम भयो, अलि पेट दुख्न छोडे नानी? छोडे।
नानी एक्कासी बिरामी भयो, त्यत्रो खर्च ला।
मम्मी, हजुर कतिखेर आउनुभयो? बहिनीलाई के भएको रहेछ?
म भर्खरै आएँ नानी, बहिनीलाई त पेटको समस्या एपेन्डिक्स भएको रहेछ नि। एकछिन नगएको भए बहुत खतरा आउने रहेछ, धन्न समयमा गइएछ नानी।
मैले तपाईँलाई पहिले नै भनेको थिएँ नि धामी झाँक्रीका जानु हुँदैन भनेर। बहिनीलाई हल्का ढिलो भएको भए के हुन्थ्यो होला? अचेल कति खतरा खतरा रोगहरू लाग्छन्। धामी झाँक्रीको विश्वास गर्नुहुन्न, पहिलाको जमानाको जस्तो होइन अचेल। मैले स्कुलमा एक दुई कुरा यसरी पढ्दा सिकेको थिएँ। ठुलाले भनेको मात्र मान्नुपर्छ भन्ने छैन, आफूभन्दा सानाले भनेको नि मान्नुपर्छ, राम्रो कुरा भए।
सरी नानी, मैले तिमीले भनेकी जो थियो नि पहिले मम्मी डक्टरकोमा लैजानु बहिनीलाई भनेर, तर मैले के गर्ने पुरानै चलन रे धामीकामा लगाएँ, बहिनीलाई झन् पछि झन् गाह्रो भयो। अहिले बल्ल आएर थाहा भयो, मेरो आँखा खुले। पहिला बिरामी भए डक्टरकोमा लैजानु पर्दो रहेछ, अहिलेका जमाना ठिक छैनन् भनेर। कहिलेकाहीँ त आफूभन्दा सानाले भनेको कुरा नि राम्रो मान्न पर्ने रहेछ। आज मेरो आँखा खुल्यो नानी, अबदेखि मैले पनि केही रोग लागेपा डक्टरकोमा जान्छु है।
हुन्छ मम्मी।
मलाई माइन्ड नगर है छोरी, मैले तिमीलाई गाली गरेकोमा।
ल ल ल ल मम्मी, मैले तपाईँलाई पहिले भन्थेँ नि। ल ल, मलाई बहिनीलाई भेट्न हतार भइसक्यो, म गएँ है।
हुन्छ नानी, जाऊ भित्र सुतिखिन जाऊ।
कहाँ छिन् बहिनी? सुतिखिन्।
अँ।
ल ल, म गएँ है।